मस्की होला नत्र त भन्दैन नि।
जाउ जाउ कथा हो तिमीहरूको दाइ।
यतिको चाहिँ हुनुपर्छ पऱ्यो नि सम्झिन्छु। के हो अनि के हो कुरा है भन्नु पऱ्यो है, यो भन्नु यो मजा आउँदैन कि यो अरूसँग नि मस्किने यता नि मुसुक्क हाँस्ने, यो मजै नआउने।
अन्त आफू चाहिँ नि
म त सबै सिस्टर हो, लगभग मैले कम्ती पनि 75 जना लेडिज त मैले अनफलो गरेर पठाइसक्यो।
75
75 होइन
99 हुनुपर्छ।
होइन 75 जनै थियो नि त नि, 99 कसरी खोज्ने त भनेर 75 जना थियो नि त। अब म गर्छु क्या, बुझ्नु भएन? अब त्यो त मैले मात्र होइन, जसले नि गर्छ, नेपालको होस् कि जोसुकै अब राइडरहरू हुन्छ नि, नर्मल हेलमेट लगाएर नाच्दैन नि, सबैजना नाच्छ क्या। तर मेरो चाहिँ अति नै त्यो हाइप क्रिएट हुँदो रहेछ कि हेलमेट लगाएर नाचेपछि, बुझेन? आज मेरो 4000 जितिया छ, त्यही भएर मलाई फुल हान्दैछ यार, झ्याउ रहेछ यार, पैसा दिनु मेरो। अनि
के बोल्नु के नबोल्नु भइरहेको छ यहाँ।
उता चाहिँ प्लेन सेन आउँछ कि आउँदैन?
कस्तो अरे?
धरानबाट काठमाडौँ आउनु पर्यो भने 1 घन्टाको बाटो चाहिँ गाडीमा, अब गाडी जे हुन्छ नि त्यो म चाहिँ हारेको त हावा कुरो गर्छ तपाईँ यार। अनि 1 घन्टा त्यहाँ गएर एयरपोर्टमा गएर अनि त्यहाँबाट प्लेनमा आउँदाखेरि कति टाइम लाग्छ काठमाडौँ आइपुग्दा?
यहाँदेखि चाहिँ होइन, विराटनगरदेखि चाहिँ आधी घन्टा।
विराटनगरसम्म चाहिँ कति टाइम लाग्छ?
आधी विराटनगर कति भन्नु कति टाइम लाग्छ? खै त्यस्तै कति, त्यस्तै लगभग 1 घन्टामा काठमाडौँ आइसकिन्छ।
1 घन्टा। अनि आउन अनि
ए कति सजिलो है, कति सजिलोले आउनु है।
1 घन्टामा आइपुग्छ अनि किन?
तपाईँ आउनु सकिहाल्नुहुन्छ नि, तपाईँ आउनु 1 घन्टामा।
म त अझै हार्यो, झ्याउ भयो, झ्याउ नहुनु न यार, 4-4 जितेर यार। होइन यहाँ सुन्नु, अब होइन हजुर आउनु न,
होइन तपाईँ आउनु न।
बास पाइन्छ।
यहाँ बास पाइन्छ भन्दै आउनु न।
त्यो त फेरि हजुरको साथी पनि हुन्छ, फेरि लाज लाग्छ क्या फेरि हजुर साथीहरूको अगाडि मलाई फेरि
भन्छ अनि म भन्छु।
लाग्यो रे भुइँतिर हुन्छु क्या म। होइन अब हजुर काठमाडौँ साथी लिएर आएर पनि मलाई लाज लाग्दैन, काठमाडौँ त अब आफ्नै सहर जस्तो भइसक्यो नि त, किनभने अब यतै हुर्किरहेको छ अहिले।
तपाईँको त धरानमा त सबैलाई चिन्नुहुन्छ, आउनु न त नि, के को लाज धरानमा त झन्।
धरानमा अब नयाँ नयाँ ठाउँ होइन, अब
ल अब चाहिँ भन्दै त।
नाच्दै नजाउँ।
हुनेर राखे पनि के गर्ने?
गर्दै गर्दै अघि भन्दै हुन्थ्यो नि, डान्स गर्दै फेरि झर्छु फेरि डान्स गर्छु भन्ने, त्यसरी नै आउनु न।
त्यो राइटमा चाहिँ अब धरान मेरो चाहिँ खासै त्यो राइडमा हिँड्ने खालको साथीहरू छैन कि, म जति पनि हिँड्छु सोलो सोलो हिँड्छु, नत्र भने दुईजना जति बोकेर हिँड्छु क्या। मेरो चाहिँ खासै म चाहिँ मेरो चाहिँ राइड ग्रुपहरू छैन। अनि म त अनि धरानमा त अनि राइडको हिसाबले आउँ कि कुन हिसाबले आउँ भन्नु नि त ल।
घुम्दै आउनु न।
घुम्दै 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 आएर अब हजुरलाई उता आएर घुम्दै आएर भेट्नु त पर्यो होइन, घुम्दै आएर भेट्यो भने त्यो ए पछि कहानी भन्दाखेरि पनि क्या, पछि आउने हामी आउने पछि आउने पिँढीलाई होइन, आफ्नो नातिनीहरूलाई कहानी सुनाउँदाखेरि पनि अब फनालो त होइन अब हुन्छ नि त। त्यो मान्छे चाहिँ घुम्दै आउँदाखेरि भेटेको भन्दा पनि एउटा इतिहास के अब बुझ्नु भएन। अब के थाहा भोलि त्यो भोलि तपाईँ र मेरै बिहे हो कि होइन, देखेको छैन नि हामीले होइन, भाग्यमा के लेखेको छ होइन।
अनि भोलि पर्सि टक्क ल हाम्रो बिहे भयो अरे, ठिक छ, हाम्रो छोराछोरी होइन नातिको कुरा गरौँ होइन।
ला, कहाँदेखि कहाँ पुग्नुभयो त?
हजुरको तिम्रो बाजे त मलाई भेट्नलाई काठमाडौँदेखि धरान आएको थियो, कति मजा आउँछ सुन्नलाई त्यो भन्नु त, कति चाहिँ मजा आउँछ क्या सुन्नलाई त्यो, हो कि होइन भन्नु?
Oh my God. अँ, हो हो,
अब तिम्रो नाति त, ए तिम्रो बाजे त काठमाडौँबाट घुम्दै घुम्दै आएको थियो, अनि मलाई फर्स्ट त्यसरी फर्स्ट भेटेँ त्यसरी भेटेको थियो भन्दा मजा आउँदैन
खत्रै मजा आउँछ।
हो कि होइन?
हो।
हो कि होइन? मैले भनेको कुरा सही हो कि होइन भन्नु न। ल अब भन्नुहोस्, अब म राइटको हिसाबले आउँ कि के हिसाबले आउँ?
अब तपाईँलाई जस्तो गरेर आउनु मलाई त्यस्तै गरेर आउनु।
हाउडे कुरा गर्ने भए त म आउँदै आउँदिनँ नत्र। एउटा हुन्छ नि हजुरको एउटा
भने त प्लेनबाट एक घन्टामा आइपुग्नुहुन्छ ल तर अहिले कहिले पनि आइपुग्नुहुन्छ तपाईँ। अहिले 10 बजिरहेको छ, लगभग साढे
मैले त्यो अर्को मोबाइलमा ब्यालेन्स चाहिँ हालेको छैन कि, नत्र भने त फोन गरेर फेरि टिकट बुक भइसक्थ्यो, टिकट बुक भइसक्थ्यो भने फिक्स।
एक सात। कल त गरिहाल्थेँ। अँ अस्ति पनि। भन्नु न।
मेरो अर्को मोबाइलमा मैले ब्यालेन्स चाहिँ हालेको छैन क्या, नत्र त मैले टिकट फेरि भोलिकै बुक गरिसक्थेँ। अनि
है दिदी अरे तपाईँलाई के भन्नु?
अरू कुरो त्यस्तो छ त, आउनु न हजुर, आउनु, दुःख दुःख के छ र, सँगै बसेर रमाइलो गर्नुपर्छ है त। अनि
के होइन, भाग्यमानी हुनु भनेको। अनि को को हुनुहुन्छ?
50-60 जना छ। ओके
तर हाँसो चाहिँ मलाई छ क्या तपाईँको।
झन् अब हजुरको कुरा नगरौँ, हजुर जब हाँस्छ नि फुल, जब फुल फुल्छ नि त्यस्तो देख्छ क्या।
अँ, तपाईँलाई यहाँ के भन्दैछ? तपाईँले त गफमै फिदा बनाइदिनुहुन्छ अरे त।
होइन होइन,
बोका हो नि अरे।
जेबाट पनि यस्तो हो नि, जे पनि कुरा गफबाटै सुरु हुने त हो नि, होइन त नि।
हो।
अन्त अब यहाँ मैले एउटा गीत गाएर बस्यो रे, त्यो नि गफै हो क्या, हो कि होइन? गीतमा पनि भनिरहेको हुन्छ नि, के हो तिमीलाई म दुबईको 60 तोलाको सिक्री ल्याइदिन्छु, मिठासमा त्यो के, तर सुन्दाखेरि कस्तो मजा आएर हुन्छ, तर त्यो गफै हो नि त्यो, हो कि होइन भन्नु त? खासमा यो सबै गफै हो क्या, तैपनि तर पनि एउटा त्यो गफले चाहिँ कसैको घर बन्छ हो कि। आज 4000 हारेको, 4000 इट गर्यो यार मेरो यार, आज यार च्याउ रहेछ।
अनि अरू भन्नु, अनि अरू भन्नु।
अनि के भन्नु त खोइ, लास्टै गाह्रो हुँदो रहेछ हौ। म झन् लाइभै नआउने भनेको मान्छे, अब 2-3 दिन अब हजुरलाई भेटेर लाइभमा भेटेर अब हुन्छ नि त। अब
यस्तो गफ चाहिँ कतिजनालाई हो?
गफ होइन होइन, साँच्ची हो के। एक त्यो सपनामा पनि
मैले तपाईँलाई भनेर मात्र आएको नि फेरि।
होइन, सपनामा सुन्नु न, सपनामा पनि जेस्मिन जेस्मिन टाइपको के देखा चाहिँ छैन होइन, त्यस्तो टाइपको के सुत्नुभन्दा अगाडि चाहिँ त्यो फिल आउने के होइन।
भन।
यस्तो फेरि सुतेपछि त्यो सपनामा आउने चिजलाई चाहिँ म मान्दिनँ क्या, सुत्नुभन्दा अगाडि जब सम्झिन्छ नि त्यो चाहिँ रियल हो क्या, त्यो चाहिँ रियल मिसिङ हो क्या त्यो चाहिँ होइन। सपनामा त मेरो योभन्दा एक हप्ता अगाडि पृथ्वीनारायण शाह आइरहेको थियो, अब मैले सम्झेको हो त होइन नि, त्यो कहाँबाट आयो मलाई थाहा छैन क्या। त्यस्तै। तर म एकचोटि निदाउनुभन्दा अगाडि चाहिँ एकचोटि
अँ,
मुसुक्क आफै हाँस्छु होइन, अनि ओहो एउटा फिल त नि हो कि होइन, टक्क जेस्मिन, ओ my God, Dharan Kathmandu किन भएन के होइन, एउटा नेगेटिभ थिङ्किङ आउँछ होइन, अनि फेरि एउटा पोजिटिभ आउँछ कि ठिकै भयो नेपालमै त छ नि, ए उता जापान कोरिया सोरिया भएको भए त अनि झ्याउ हुन्थ्यो होइन त।
अँ, हो।
अन्त यो टिकटकले सबलाई त्यही त। अजित राईजी तपाईँ पनि त्यस्तै देखिरहनु भएको छ है, यसो चेयरमा बसेर चुरोट सुरोट तानेर, चुरोट स्वास्थ्यको लागि हानिकारक छ, नखानु तपाईँ। अनि त
अनि भन्नु न। के होइन, यहाँ म कमेन्ट हेर्दैछु क्या। अनि अरू के भन्नु, त्यति नै हो।
हुके दाइले त्यस्तो होइन गाइज, अब होइन मैले अब किन लुकाउनु भनेर गाए होइन, तर जति पनि छ यहाँ होइन, जति पनि यहाँ 600-700 मान्छे छ जति पनि तपाईँहरूलाई पनि थाहा होस् भनेर लाइफमै म आएर बोले हो क्या। मैले चाहेको भए, उहाँले चाहेको भए हामी त यता अर्कै छुट्टै बोल्थ्यो नि, हो किन भन्नु त?
हो।
अनि त तर किन हामी किन लुकाउने होइन, अरूलाई किन लुकाउने, हामी लाइफमै बोलौँ न भन्ने टाइपले हो के।
ल सबैले भन्ने कि एकचोटि गीत गाइदिनु न अरे। फेरि म गीत गाउन आएको हो कि म डान्स गर्न आएको हो भन्नुहुन्छ फेरि तपाईँ।
पनि कारण भाइ तपाईँको अब यस्तो दाइ, अब तपाईँको बिहे भइसक्यो होला, मेरो चाहिँ बिहे भएको छैन होइन, तपाईँलाई तानेर त मेरो बिहे नै हुँदैन अनि। अब आफ्नै भाइ सम्झेर बुझ्नु न दाइ, बुझ्नु भएन। अब यसो बेगनी उमेर भइसक्यो भाइको पनि, यसो बुझ्नु न तपाईँ। मेरो नाति एकदम सोझो केटा हो है, दायाँ बायाँ केही छैन त्यस्तो अरे। अनि त मा बाजेहरू यहाँ भोलि मैले जेस्मिन न जेस्मिनको बिहे गर्ने उमेर भएको छैन होला होइन, तै पनि ओके I'm ready भन्यो भने त हाम्रो त फेरि भोलि नै आइपुग्छ नि फेरि धरानमा के के बोकेर आउनु पर्ने हो त्यो माग्नलाई फेरि हामी त रकेट आउने हो, नो प्रब्लम।
ए ल
कस्तो ल हो र।
यो म कमेन्ट पढ्दैछु क्या।
सिरियस कुरा गर्दाखेरि पनि सिरियसै हुँदैन यार,
अनि कसरी चाहिँ सिरियस हुनु भन्नु नि, सिकाउनु नि, त्यहाँदेखि सिरियस भइहाल्छ नि।
सिरियस हुनु पर्यो नि। के छ प्रतीक्षा, हुके दाइ कता हुनुहुन्छ भन्दिनँ। म कता छ रे जेस्मिन? जेस्मिनलाई थाहा छ म कहाँ कहाँ हुन्छ, सब जेस्मिनलाई थाहा हुन्छ।
इन्डियामा हुनुहुन्छ।
जस्तो हाउडे रहेछ, गफाडी रहेछ, कति होइन कस्तो केटीहरूको रिक्वेस्ट आइरहेको छ क्या मलाई, डाइरेक्ट डिक्लाइन हो क्या यो बेला चाहिँ। अनि त मैले होइन जेस्मिन, मैले झुट बोला होइन, मेरो टिकटकमा लगभग टिकटकमा मेरो 325 जना जति थियो, 75 जना चाहिँ केटी रहेछ, गनेरै अनफलो गरेँ मैले अघि होइन।
हजुर।
अनि फेसबुकमा चाहिँ 137 जना केटीहरू रहेछ, किनभने पुरानो फेसबुक हो, फेसबुकमा साथीहरू हुन्छ होइन, गाउँठाउँको हुन्छ, सबै केटी भन्ने बित्तिकै त्यो हुँदैन नि, दिदीबहिनी पर्ने पनि छ होइन, तर कसैलाई पनि बाँकी राखेन, सबलाई अनफलो होइन। इन्स्टामा पनि गन्नेको केटी चाहिँ कति रहेछ भने 96 जना रहेछ, त्यो नि सबै अब यताउति इभेन्ट सिभेन्ट यताउति कामको काम लाग्ने केटा केटी सब इन्स्टामा पनि सबलाई अनफलो हान्यो। वाट्सएपमा गएर हेरेको वाट्सएपमा चाहिँ छैन रहेछ होइन। म केमा
मैले भनेको होइन, बहिनीले बहिनी।
केमा छ अरे?
ठुलो मान्छे भएको होला नि हामी।
होइन होइन होइन, मैले सबलाई हान्यो क्या मैले होइन। अब त्यो किन हान्यो होला आफै बुझ्ने हो क्या यस्तो कुरा चाहिँ, म बुझाउँदिनँ। लभ you Bhutan न आफै बुझ्नुपर्ने कुरा हो होइन। अब के भन्नु,
हो, गाह्रो छ ल।
मेरै अगाडि अनफलो हानेको है आदि नातिले। अनि त अघि हामीसँगै थियो नि बाजे, अनि त सबलाई हानिदिएको साँच्ची भनेको। अब केटालाई पनि हान भनेर हानिदिन्छु फेरि ड्याङ ड्याङ।
अहिले जेस्मिनको नि पालो आउँछ फेरि।
सिसी खोइ के हो, सिसी क्यान्सल गाइस। अब जेस्मिन बहिनी हो कि ऊ चाहिँ मेरो म्यानेजर हो, अनि मान्छेहरूले चाहिँ यत्तिकै जिस्काएर भन्छ, तर ऊ त्यस्तो होइन।
को चाहिँ भन्नुभयो?
ए यता होइन होइन, ऊ चाहिँ नेपाली होइन कि।
मैले सुरुमा त मैले तपाईँलाई चिनेको थिइनँ नि त लाइफमा। अहिले त नि के अरे तपाईँको गीत त मेरो टिकटकमा जति गर्छु जति सार्छु त्यति आएको छ आएको छ। त्यो के अरे नजर
त्यो भनेको चाहिँ गीत, त्यो चाहिँ गीत चाहिँ फर you भनेर आएको होइन, त्यो चाहिँ हाम्रो त्यो के कनेक्सन छ क्या, हो कि होइन? त्यो मगभिरा फिल्म हेर्नुभयो?
रहेछ।
जब त्यो मगधिरा फिल्ममा यसरी हिरोले हिरोनीको हात टच हुँदाखेरि झिरिङ रिङ रिङ गरेर आएर त्यो फ्ल्यासब्याकको कुरा सम्झिन्छ नि,
तर्सिन्छ नि अनि है।
त्यस्तै कनेक्सन हुन सक्छ क्या हामीमा पनि।
रहेछ रहेछ।
नो प्रब्लम डायमन्ड दाई, I look you diamond दाई, you are very very bad boy. अनि त भोलि म लाइभ सोध्छ हौ लेजेन्डमा। ओके ओके छ है, सबैजना आउनु होला, सबजना लेजेन्डमा आउनु होला। दिउँसो तपाईँ फ्री हुनुहुन्छ भने दिउँसो चाहिँ सिद्धार्थ बुटिक होटेलमा छ बौद्धमै, सबजना इन्जोय गर्नुपर्छ। सुरु
धरानमा आएर नि कन्सर्ट गर्नु, हामी पनि आउँछौँ
धरानमा म कन्सर्ट गर्न आउँछु त। धरानमा त म सिर्फ कसको लागि अघि भन्यो इतिहास, इतिहास
इतिहासमा लेखिसक्यो भन्नु न।
इतिहास लेख्नु पर्यो के होइन? पृथ्वीनारायण शाहको नाम सुन्नु भएको छ?
सुनेको छैन।
हजुरको त पासपोर्ट बनाएको छैन क्या होला, त सँगै लाग्यो यार। भोलि क्लबले चाहिँ भोलि होइन नि, भोलिको दिन साँच्चीकै पृथ्वीनारायण शाहलाई चाहिँ थाहा छैन?
थाहा छैन नि, म चिन्दिनँ।
अब गफ नहान्नु न, तपाईँ साँचो कुरा
हो भनेको म चिन्दिनँ। चुनाइ त्यस्तो नगर्नु।
जङ्गबहादुर राणा
को चिन्दिनँ।
को चिन्नुहुन्छ त नि?
तपाईँलाई मात्रै चिन्छु म, अरू कसैलाई चिन्दिनँ।
यो पनि इतिहासै हो। भोलि पर्सि हाम्रो पिँढीलाई सुनाउँदाखेरि फना यस्तो यस्तो होइन, कोही चिनेको थिएन त्यो बेला, मलाई मात्र चिनेको थियो भन्न पाएँ नि त।
हो।
जसलाई चिने पनि दाइ के गर्नु, लाइफमा अरूसँग मस्किँदो रहेछ अरे। फेरि मैले चाहिँ त्यस्तो देखेँ भन्दा फेरि म त डाइरेक्ट अनफलो हानिदिन्छु नि, फेरि म त डेन्जर छु। यहाँ सुन्नु न,
हजुर भन्नु न।
कुनै पनि बाइक स्कुटर गाडी छ नि, त्यसको बिल बुकमा उनीहरूमा एउटा मात्र नाम हुनुपर्छ क्या।
ए
4-5 वटा भयो भने त टेन्सन हुन्छ नि। अनि लिम्बुनी हो, चारवटा सुँगुर त कसैले लानुपर्छ नि। हजुर लिम्बुनी हो,
लिम्बुनी होइन, म राइनी हो।
राइनी हो, जस्तो किन झुट बोल्नु भयो?
मैले कहिले झुट बोलेँ?
अब हाउडे रहेछ।
यो ए हावा, मैले कहिले लिम्बुनी भनेकै छुइनँ, मैले लिम्बुनी नै भनेको छैन।
लिम्बुनी होइन जस्तो अर्कै भनेको थियो, त्यो नभन्नु होइन। अब राई पनि फेभरेटै हो, अब राई त अनि राई नै हो नि।
यसो भन्दा म के भन्ने नि।
होइन होइन, मेरो चाहिँ फेरि होइन, पहिला पहिला ज्योतिषले हात हेर्दाखेरि कि विदेशीसँगै बिहे हुन्छ कि नेपालमै बिहे भयो भने इन्टरकास्टसँग हुन्छ भन्छ क्या।
ए भन्नु त के के भन्छ भन्छ नि।
होइन भन्नु त भनेको थियो। अब
ट्रस्ट।
के छ त जेस्मिन, अब सिधा कुरा, बिहे गर्ने उमेर नै भइसक्यो हेर होइन। अब आखिरमा हुने के त, जतिसुकै गफ पेले पनि, जतिसुकै मुसुक्कै हाँसे पनि, जतिसुकै अब फोनमा बोले पनि, जतिसुकै तिमी बिना बाँच्न सक्दिनँ भने पनि लास्टमा हुने भनेकै बिहे हो,
हो।
होइन त?
अनि
हानिदिउँ डाइरेक्ट के भयो त अनि? मलाई थाहा भइसक्यो श्यामजी, होइन डाइरेक्ट हो। किन त्यो लपन छपन त्यो कुरा घुमाइ घुमाइ आखिरमा लास्टमा ए यस्तो हो। एउटा कुरा म एउटा कुरा भन्छु है, यहाँ सुन्नु।
ल भन्नु।
काठमाडौँबाट धरान आउनु पर्यो, सिन्धुलीको बाटो हुँदै आयो भने गाडीमा चाँडो हुने हो नि त।
अँ।
त्यही हो बाटो चाँडो आइपुग्ने। तर मान्छेहरू के गर्छ, पोखरा पुग्छ, पोखराबाट फेरि फर्केर आउँछ, मुग्लिन आइपुग्छ, मुग्लिनबाट फेरि यताउति गरेर चितवन छिर्छ, चितवनबाट फेरि आउँदा धरान, लास्टै लङ भयो कि त्यो चाहिँ। लास्टमा आउने भनेको धरानमै हो। किन पोखरा पुगेर घुमेर मुग्लिन सुक्लिन घुमेर आउने त, सिन्धुलीकै बाटो जाउँ न डाइरेक्ट होइन त।
हो।
अनि त के छ फेरि है त्यस्तो अब होइन, अब फेरि ओके भन्यो भने त ओके है। फेरि पासपोर्ट चाहिँ छ कि छैन? मेरो चाहिँ फेरि के सोच छ भने मेरो बिहे चाहिँ मैले मेरो बिहे अब एक बारको जुनी हो, बिहे गरेँ भने चाहिँ म इन्टरनेसनलै गर्छु सोचिरहेको छु कि इन्टरनेसनलकै ठाउँमा गएर एउटा ब्याङ्केट एउटा के हुन्छ एउटा प्यालेस एउटा बुक गरेर ड्यामी पाराले म हान्छु सोचिरहेको छु। अब हजुर पासपोर्ट चाहिँ बनाउनु पर्यो। ए नमस्ते नमस्ते मेरो भाइ। को को छ सबजना पासपोर्ट बनाएर राख्ने मेरो जन्ती जानलाई। मेरो त इन्टरनेसनल हुन्छ कहाँ
सबैजना
एकजना म।
दामी हुन्छ है। ए डायमन्ड दाई, I hate you. Me from Bhutan also go. Okay come come, already passport छ। ओके भाइ ओके, म त अलरेडी छ है। र को कसको पासपोर्ट छ सबजना रेडी बनाएर राख्ने होइन। अनि म यो डेटमा चाहिँ फिक्स भएपछि पहिला उता नै पासपोर्ट छ कि छैन बुझ्नु पर्यो फेरि। मेन मान्छेकै पासपोर्ट छैन भन्दा फेरि टेन्सन हुन्छ क्या। छैन होला सायद, भनौँ न
छैन भने झन् पासपोर्ट कहाँबाट हुन्छ हौ?
के छैन?
नागरिकता त छैन।
होइन होला।
अस्तिदेखि मैले तपाईँलाई भनिरहेको छु नि, नागरिकता नै छैन, म सानै हो भन्दैछु, तपाईँ पताउनु हुँदैन। अब त्योभन्दा म बेसी केही बोल्दै बोल्दिनँ।
छोटो छोटो कट्टु लगाउँदो रहेछ, नलगाउन यार, झ्याउ रहेछ यार।
के भन्छ हौ?
होइन, नागरिकता पनि छैन।
अह।
ए यो त गम्भीर कुरा हो यो त होइन। किनभने मान्छेले अब के के भन्ला त्यो त्यसो कुरा माइन होइन कि मैले भन्न खोजेको चाहिँ नेपालमा चाहिँ 21 वर्ष क्रस हुनुपर्छ क्या, नियममै त्यही छ कि केटीले बिहे गर्नलाई चाहिँ 21 इयर्स चाहिँ क्रस हुनुपर्छ क्या। हो भयो त नि, होइन नागरिकता त छ होला।
भन्दै पैसा त
लभली है,
नागरिकताहरू फेरि जन्म दर्ता लिएर आइज त, अनि देखाइदिनु
हजुरलाई लाइभ हेरेर अब लभली है मेरो भाइ। एकजनालाई बोलाउँछु दाई भन ल।
ल।
भाइ यस्तो फोटोमा नआउला,
एकछिन एकछिन दाइ।
फोटोमा त भाइ नमस्ते हो
दाइ म बुस्टिङ बनाइरहेको थिएँ कि त्यही कारणले गर्छु।
भाइ। लाइट बाल्न झन् कालो देख्यो यार।
दाइ मेरो दाइ
भाइ
थाहा छ, मेरो दाइको भ्युवर्सहरूले सबैले मलाई पनि माया गर्छ। कसलाई के दाइको हुकी दाइको भ्युवर्स, यता हाम्रो सुँगुरको नाकको भ्युवर्स सबैले डेट 11 मा मेरो म्याच छ कि आइदिनुहोस् है ल। तर हुकी दाइको भ्युवर्सले त आउँछ।
फोन आएको थियो क्या मेरो, फोन आएको थियो क्या।
दादा दादा अब दादा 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 भनेर अब के काम लागेन अहिलेसम्म। अब डेट 11 मा चाहिँ काम लाग्नुपर्छ है दाइ। ल दाइ
भाइलाई आएर म धेरै चाहिँ भन्दिनँ, 5वटा बाघ हान्छु मेरो तर्फबाट, नो प्रब्लम।
दाइ दाइ मलाई के बरुभन्दा 5वटा बाघ चाहिँदैन दाइ, मलाई 500 भ्युवर्स दिनु।
ओके बाई।
हुन्छ, यही दामी हो मलाई। 5 बाघभन्दा 500 भ्युवर्स। 11 तारिक के दाइ? 11 तारिक
ए ल भाइ ल, ओके
भोलि पर्सि कुर्सी।
ओके भाइ, ओके भाइ, नो प्रब्लम भाइ। ओ ए दाई, दाई नमस्ते गर न।
दाइ नमस्ते।
हुकी दाइलाई चिन,
के?
हुकी दाइलाई चाहिँ कस्तो भन्छ नमस्ते?
हो।
के भनेको?
अनि मलाई चाहिँ कसरी नमस्ते गर्छ अरे क्या?
यसरी नै नमस्ते हो।
डाइरेक्ट हुके नमस्ते।
अनि के भन्छ अरे क्या मलाई चाहिँ? के भन्छ अरे क्या मलाई चाहिँ?
गाइस
मनमा लागेको कुरा छिटो भन्ने भन्ने यस्तो टाइममा हो।
अहिले हुकी दाई, अब हामी गेम खेल्ने त होइन, केही होइन होइन, अब कुरा गर्दै बस्ने हो। अब हुकी दाईको कुरा तपाईँहरू यता आउँदा पनि सुनिहाल्छ। एकताल सबै यता आएर नि मेरो यो रेजिस्टर लाइफ इभेन्ट छ कि यो के अरे जस्ट रेजिस्टर मात्रै गरिदिनु न दाई, भन्नु न तपाईँ एकताल यस्तो एङ नगर्नु।
भाइ मलाई अनि कसरी थाहा छ त यो रजिस्टर कसरी गर्छ त्यो थोडी न म गेम मलाई थाहा छ त भाइ, म खेल्दै खेल्दिनँ कहिले नि, कसरी गर्छ त्यो नि।
हुन्छ त दाई, तपाईँले अरू होस् कोसँग गेम खेल्छ, मसँग मात्रै हुन्छ हो दाई?
म भाइले मलाई च्यालेन्ज गर्यो भने भाइसँग मात्र यसो कहिले कहिले टाइम आजलाई भिड्न त म खेल्दै खेल्दिनँ नि भाइ। म त
साँच्चै क्या दाई, मैले तपाईँको लाइफ कहिले हेर्दा पनि साँच्चै मैले याद भएन तपाईँले गेम खेलेको देखेको।
मैले खेल्दिनँ नि भाइ म त। अनि यसो अब झन् ऊ भेटेपछि त भाइ।